मन्त्री भन्दै गर्दा गृहमन्त्री त एयरपोर्टतिर व्यस्त रहेछन् ती भन्छन् नि त मान्छेले अहिले भनिरहेछन्।
हो, एयरपोर्टमा व्यस्त हुनुहुन्छ उहाँ चाहिँ, के अरे लाखौँको दिनदारै काम गरेर खानुहुन्छ उहाँ चाहिँ, कहाँ कहाँ पैसा पाइन्छ वहीँ वहीँ उहाँहरू हिँड्नुहुन्छ। जनताले त्यो कारणले भोट दिएको होइन। तपाईँहरूले हस्तक्षेप गरेर औँठा छाप गरेर देश चलाउन सक्नुहुन्न। देश युवालाई दिनुहोस्, मैले गरेको युवाहरूलाई दिनुहोस्, सक्रिय युवाहरूलाई दिनुहोस्, देशलाई लिलामीमा नचलाउनुहोस्। आज यहाँबाट म भन्न चाहन्छु, तपाईँहरू कुर्सीमा बसेर देशको भत्ता खाएर जनताको रगत चुस्ने होइन, जनतालाई सेवा सुविधा दिन सक्नु पर्थ्यो, सक्नु भएन। तपाईँहरू आजैको दिनबाट तपाईँहरू बैठक बसेर राजीनामाको कागज टेबलमा टक्र्याउनुहोस्, होइन भने जनताहरूले यसको ऋण तपाईँहरूलाई बहुत धेरै लाग्छ।
अस्ति बैठक बसेर गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भने तपाईँले यहाँबाट राजीनामा दिनुहोस् भनिरहनु भएको छ, राजीनामा दिनु पर्दैन रे नि त।
राजीनामा दिनु पर्दैन, उहाँहरूले भत्ता खाइरहनु भएको छ, उहाँहरूले जनताको चाहिँ खुन पसिना चुसिरहनु भएको छ, उहाँहरूले 100 ठाउँबाट कर खाइरहनु भएको छ।
अब के गर्नुहुन्छ त्यसो भए तपाईँहरू?
घरमा बुढाबुढीहरू क्रिया गर्न नपाइने, मलामी गर्न नपाइने बुढाबुढीहरू घरमा कुहिएर बिरामी भएर मरिरहेका छन्। उहाँहरूले त अब युवा बेचिरहनु भएको छ नि, युवा बेचिरहनु भएको छ। उहाँहरूको सबैको चाहिँ कर्मचारीको तलब घट्छ, तपाईँहरूको चाहिँ के अरे सुरक्षा निकायहरूको तलब बढ्दैन, उहाँहरूको तलब चाहिँ 5 वर्षको लागि उहाँहरू कुर्सीमा बसेपछि त उहाँहरू 1 लाखभन्दा बढी खाने, भ्रष्टाचार करोडौँ गर्ने। यो कहाँको हैसियतको, यो संविधानको कुन नियम धारामा छ? तपाईँहरू पनि एक संविधानको धारा नियममा तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, कुन नियम धारामा तपाईँहरूको कुन चाहिँ निवालीको कुन धारामा लेखिएको छ तपाईँहरूको यो कुरालाई तपाईँहरू पनि मनन गर्न सक्नुहुन्छ।
अहिले पछिल्लो पटक रवि लामिछानेलाई प्रतिशोध साधियो, तर काङ्ग्रेस र एमालेकै नेताहरू जो सहकारी सञ्चालक सदस्य थिए ती खुल्ला आकाशमुनि हिँडिरहेका छन् भन्छन्। यो चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ यो विषयलाई?
अब यस्ता काण्डहरू त काण्डै काण्डको माला लगाउँदाखेरि पनि यिनीहरूलाई लाज लाग्दैन, यिनीहरूलाई काण्डै काण्डको माला लगाएर हिँडिरहेका छन्। यो काण्डको माला एक दिन प्रकाश त हुन्छ र जनताहरूले चाहिँ बुझिसकेको छ। यो कुरालाई हामीले भनिरहनु आवश्यकता छैन। अहिले त तपाईँहरूको नेटवर्क सिस्टममा तपाईँहरूको मोबाइलमा आउँछ, हामीले के भन्ने होइन, धेरै कुराहरू भन्न पनि आवश्यकता छैन।
रवि लामिछानेलाई के भन्नुहुन्छ तपाईँ?
रवि लामिछानेलाई मैले के भन्छु, अब रवि लामिछानेजी उहाँ आफ्नो चाहिँ।